दर्शकवृन्द नमस्कार, सूचना अफिसियल च्यानलमा स्वागत छ। आजको भिडियोमा कुरा गर्नेछौँ एक्टर, डाइरेक्टर, प्रोड्युसर साथै मोडल आशा खड्काको बारेमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला, साथै भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि अवश्य गरिदिनुहोला। तपाई हाम्रै प्यारी पात्र भुन्टी, कान्छी र सुकुमाया उपनामले परिचित आशा खड्काको पढाइ कति होला? दर्शकवृन्द, आशा खड्काको सम्पूर्ण जानकारी यस भिडियोबाट पाउनुहुनेछ। भिडियो अन्त्यसम्म हेरी साथ दिनुहोला। अब कुरा गरौँ आशा खड्काको सर्ट लाइफ स्टोरीको बारेमा। विक्रम सम्वत 2051 साल जेठ 2 गते दोलखा जिल्लाको कालथोक गाउँमा एक गरिब परिवारमा दोस्रो सन्तानको रूपमा उहाँको जन्म भएको थियो। आशा खड्काको एउटा दिदी पनि हुनुहुन्थ्यो। बिस्तारै बिस्तारै उमेर बढ्दै गयो। केही वर्षपछि उहाँका बुबाले दोस्रो विवाह गर्नुभयो। त्यसपछि आशा खड्काको बुबा छुट्टै कान्छी श्रीमतीसँगै बस्न लाग्नुभयो। परिवारमा आमा, दिदी र आफू तीनजना मात्र बस्नुहुन्थ्यो। केही वर्षपछि आशा खड्काको दिदीले पनि प्रेम विवाह गर्नुभयो। त्यसपछि परिवारमा आमा, छोरी दुईजना मात्र बाँकी रहे। जलदेवी माध्यमिक विद्यालय मैना पोखरी दोलखामा पढ्दै आइरहनु भएको थियो आशा खड्काले। बिस्तारै बिस्तारै पैसाको अभाव हुन थाल्यो। खान लाउन अनि विद्यालयमा भर्ना हुनलाई लाग्ने विविध कुरामा पैसाको अभाव खड्किरह्यो। एकातर्फ आर्थिक अभाव अनि अर्कोतर्फ पारिवारिक तनाव, यी दुवै कारणले मानसिक तनाव बढ्दै गयो। आशा खड्का विद्यालय तहमा 7-8 कक्षामा पढ्दै हुनुहुन्थ्यो अनि उहाँले काठमाडौँ जाने निधो गर्नुभयो। घरभित्रै बसेर जिन्दगी चल्ने रहेनछ, अघि बढ्न नसकिने रहेछ भन्ने सोचेर आमा छोरी दुवैजना काठमाडौँ लाग्नुभयो। उहाँको पढाइ त्यतिमै सीमित रह्यो। 13-14 वर्षको उमेर थियो आशा खड्काको आमा छोरी काठमाडौँ बस्न थाले। उहाँको सपना नै थिएन कलाकार बन्छु भन्ने त। काठमाडौँको विभिन्न ठाउँहरूमा टेलिश्रृङ्खलाहरूको सुटिङ हुने गर्थ्यो। उहाँ बाटो हिँड्दा हेर्नुहुन्थ्यो। आउँदा जाँदा बाटोमा सुटिङ गरेको देख्दा आश्चर्यमा परेर हेरिराख्नुहुन्थ्यो। संयोगवश एउटा टेलिश्रृङ्खलामा एउटा पात्रको आवश्यक पर्यो, जुन पात्र आशा खड्कालाई सुहाउँदो थियो। त्यसपछि डाइरेक्टर र आशा खड्का बीच कुराकानी भयो अनि उहाँले आफ्नो अभिनय प्रस्तुत गर्नुभयो। केही पारिश्रमिक पनि पाउनुभयो। दर्शकवृन्द, आजको भिडियोको शीर्षक रहेको थियो आशा खड्काको पढाइ कति भनेर। भिडियो हेरेर हजुरले जानकारी पाउनुभयो होला। दर्शकवृन्द, अर्को भिडियोमा आशा खड्काको सम्पूर्ण लाइफस्टाइलको बारेमा जानकारी दिनेछु। यदि हजुरहरू पनि हेर्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनुहोला।